नमस्ते। आज हामी नेप्सेको एनालाइसिस सँगसँगै आरएसएमएलको चाहिँ एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला हामी चाहिँ बजारमा हेर्नुहुन्छ भने नेप्सेमा चाहिँ आज उच्च अङ्कको गिरावट देख्न सकिन्छ। जब जब मार्केट चाहिँ एउटा बटम अथवा सपोर्ट लेभलमा आउँछ, अर्थमन्त्रीले चाहिँ अनावश्यक रूपमा चाहिँ बोल्छन् होइन। अहिलेको अर्थमन्त्रीलाई खासै लगानीकर्ताहरूले चाहिँ त्यस्तो रुचाए जस्तो चाहिँ देखिँदैन र त्यही माथि पनि यिनी अन्टसन्ट बोलिरहेका हुन्छन्। त्यो कारणले गर्दा पनि बजारमा लगानीकर्ताको चाहिँ एउटा सकारात्मक माहौल अथवा मनोभावना चाहिँ सिर्जना हुन सकेको छैन। यस्तोमा चाहिँ यिनी लगभग लगभग नबोलिकन बसेको चाहिँ राम्रो हुन्छ बजारको लागि। जुन सपोर्ट एरिया थियो हाम्रो पहिलाको 2679देखि तपाईँको 2579सम्मको, सरी 2605को एरिया, त्यसलाई आज चाहिँ बजारमा चाहिँ ब्रेकडाउन दिएको छ। अब बजार चाहिँ यतातिर चाहिँ लिक्विडिटी लिएर जान्छ अथवा यहाँ चाहिँ डबल बटम लगाउन आउँछ, त्यो चाहिँ भोलिका कुरा रह्यो। अहिलेको लागि हेर्नुहुन्छ भने बजारमा कुनै पनि उसमा चाहिँ हामीलाई चाहिँ क्यान्डलबाट चाहिँ बाई सिग्नल आएको छैन। तपाईँ सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने बजार पोजिटिभ छैन यति बेला। अब हाम्रो सम्भावित सपोर्ट लिन सक्ने एरिया भनेको 2562देखि 2546को एरिया हो। यसमा तपाईँले पिभटबाट हेर्नुहुन्छ भने पिभटको S1 तपाईँको 2570को आसपासमा छ भने बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको चाहिँ लोवर ब्यान्डको आसपासमा बजार बन्द भएको छ। यो कारणले गर्दा बजार चाहिँ यो एरियासम्म चाहिँ आउन सक्छ कि भनेर चाहिँ हामीले चाहिँ अनुमान गर्न सक्छौँ। तर यहाँ नै आउँछ भन्ने होइन, जुनसुकै एरियाबाट पनि बजार फर्किन सक्छ। तर जति बेलासम्म हामीलाई चाहिँ वान क्यान्डल बाई आउँदैन र भोल्युमले साथ दिँदैन त्यति बेलासम्म हामी चाहिँ सर्ट टर्मको लागि सोध्दै हुनुहुन्छ भने बजारमा चाहिँ इन्ट्री नगरेकै राम्रो। अब लङ टर्मको लागि सोध्दै हुनुहुन्छ भनेदेखि त घटेको बेलामा चाहिँ राम्रो राम्रो कम्पनीहरू, मूल्यमा आएको कम्पनीहरू चाहिँ बाईको लागि हेर्न सकिन्छ है त। अन्य इन्डिकेटरबाट हेर्नुहुन्छ भने कुनै पनि इन्डिकेटर चाहिँ हाम्रो के छ भन्दाखेरि पोजिटिभ छैन। आरएसआई 33को लेभलमा छ, म्याग्दीमा चाहिँ पनि नेगेटिभ छ होइन। कुनै पनि इन्डिकेटर चाहिँ पोजिटिभ छैन। तपाईँले के बुझ्नु पर्यो भने जबसम्म हाम्रो क्यान्डलहरू पोजिटिभ बन्दैन तबसम्म चाहिँ कुनै पनि इन्डिकेटर चाहिँ पोजिटिभ हुँदैन। त्यो कारणले गर्दा अहिले क्यान्डल नै पोजिटिभ नभएको कारणले गर्दा अन्य इन्डिकेटरहरू चाहिँ हेरिरहनु परेन है त। अहिलेको लागि हेर्नुहुन्छ भने बजार सपोर्ट जोनलाई भत्काइसकेपछि अब अर्को सपोर्ट जोन चाहिँ टेस्ट गर्न जान लागेको हो कि भनेर चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ, तर जान्छ नै भन्ने ग्यारेन्टी चाहिँ होइन। फेरि मार्केटको जानकारीपछि लागौँ आरएसएमएलको जानकारीतिर। तपाईँ यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ र युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सनुहोला है त। आरएसएमएलमा हेर्नुहुन्छ भने जुन यसले तपाईँको लगभग लगभग 5000को आसपासबाट चाहिँ बजार घट्न सुरु गर्यो होइन। त्यसपछि तपाईँको चाहिँ अहिले बजार हेर्नुहुन्छ भने तपाईँको कतिमा छ भन्दा 2228को आसपासमा छ बजार। अब यसमा के गर्ने भन्ने तपाईँ सोच्नुहुन्छ भने हाम्रो चाहिँ अबको लागि सपोर्ट एरिया भनेको जुन यो एरिया छ तपाईँको होइन, 2279देखि तपाईँको चाहिँ 2569को हाम्रो चाहिँ एउटा सपोर्ट एरिया हो। यो एरियामा चाहिँ आउँदासम्म यसभन्दा तलतिर जान्छ, हामी एसएल गर्नु पऱ्यो। तपाईँ चाहिँ भ्यालुएबल तरिकाले यसमा लगानी गर्न सोध्दै हुनुहुन्छ अथवा लङ टर्मको लागि सोध्दै हुनुहुन्छ भने यो प्राइस चाहिँ अलिकति महँगो नै हो यसको होइन, अलिकति महँगो नै छ। तर सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भने सर्ट टर्मको पनि त्यति राम्रो चाहिँ देखिएको छैन। यदि तपाईँले यतातिर बाई गर्दै गर्नुहुन्छ भने तपाईँको चाहिँ नजिकको रेसिस्टेन्स भनेको लगभग 3791देखिको आसपासमा देखाएको छ होइन। लगभग तपाईँको चाहिँ 3791देखि तपाईँको 3619को आसपास, तर यहाँ पुग्छ भन्ने चाहिँ होइन। तपाईँको त्योभन्दा पहिला हाम्रो अर्को रेसिस्टेन्स भनेको चाहिँ 3000को आसपास चाहिँ पुग्न सक्यो। तपाईँ यतातिर बाई गर्न सोच्नु हुनुहुन्छ भने पहिलो टार्गेट 3000 राख्नु पऱ्यो होइन। त्यसपछि चाहिँ हाम्रो चाहिँ फिबोनाचीको अर्को टार्गेट भनेको चाहिँ 3222 छ। तर सर्ट टर्मको लागि यसमा त्यस्तो राम्रो चाहिँ देखिएको छैन। केही दिन यतातिर बिताएर एकुमुलेसन भएर चाहिँ गयो भने भन्न सकिँदैन, तर अहिलेको लागि तपाईँको चाहिँ तत्काल चाहिँ बढेर जान सक्ने सम्भावना पनि देखिएको छैन। त्यो कारणले गर्दा तपाईँसँग अब यतातिर बाई गरिदिनु भएको थियो अथवा होइन यतातिर बाई गर्नुभएको छ भने अहिलेको लागि तपाईँले कहाँसम्म भने लगभग 2279भन्दा बिलो लाग्छ भनेदेखि यतातिर चाहिँ बेचेर फेरि तलतिर अर्को सेटअप जबरजस्तमा वेट गर्न सकियो होइन। बढेर जान्छ तपाईँको चाहिँ 3222को आसपास पुग्छ, यहाँभन्दा माथि जान सक्यो यतातिर बेच्न सकियो होइन। यदि होइन तपाईँको चाहिँ अब घटेर आउँछ भनेदेखि फिबोनाचीको अर्को चाहिँ 0.61 रेसियो भनेको चाहिँ लगभग तपाईँको चाहिँ 2092सम्म आउन सक्छ। अहिलेको लागि हेर्नुहुन्छ भने बजार चाहिँ तपाईँको चाहिँ 0.5 लगभग 2657को आसपासमा चाहिँ बजार बन्द भएको छ भनेपछि यसमा चाहिँ अलिकति सम्मान गरिरहेको हो कि भनेर चाहिँ हामी बुझ्न चाहिँ सक्छौँ। तर अन्य उसबाट हेर्नुहुन्छ भने यसमा जुन माथिबाट आइरहेको ट्रेन्ड लाइन छ अहिले चाहिँ हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै छ।
यतातिर बाई गर्दै हुनुहुन्छ भने पहिलो टार्गेट यही ट्रेन्ड लाइनको आसपास हुन्छ, जुन चाहिँ तपाईँको 3290सम्म हुने देखिन्छ है त। अन्य इन्डिकेटरबाट यसमा हेर्नुहुन्छ भने कुनै पनि इन्डिकेटर हाम्रो चाहिँ त्यस्तो पोजिटिभ चाहिँ छैन। तपाईँको चाहिँ म्याग्दीमा बाई सिग्नल आए तापनि जिरो लाइनभन्दा तल म्याग्दीका लाइनहरू छन्, यसलाई चाहिँ त्यति भरपर्दो बाई सिग्नल चाहिँ मानिँदैन है त। त्यसले गर्दा तपाईँले कुरा बुझ्नुभयो होला, यहाँभन्दा तलतिर जान्छ एसएल गर्नु पऱ्यो, यहाँ बाई गरेको चाहिँ हाम्रो पहिलो टार्गेट यो ट्रेन्ड लाइनको आसपास राख्नु पऱ्यो। जति बेलासम्म हायर हायर लोको सिरिज बनाउँदैन त्यति बेलासम्म चाहिँ सर्ट टर्मको लागि कारोबारमा यसमा चाहिँ इन्ट्री नगर्दा बेस्ट हुन्छ। लङ टर्मको लागि पनि यो प्राइस चाहिँ अलिकति महँगो नै हो जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्नु होला। र फेरि पनि भन्छु, मैले भनेको आधारमा तपाईँले कुनै पनि कम्पनी बाई सेल नगर्नु होला होइन। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। त्यो कारणले गर्दा आफ्नो जोखिम वहन गर्न सक्ने क्षमतालाई चाहिँ मध्यनजर गर्दै फर्दर एनालाइसिस आफैले गरेर आफ्नो निर्णय चाहिँ आफै लिनु होला भन्दै यो भिडियोलाई एउटा रिफरेन्सको रूपमा मात्र प्रयोग गर्नु होला भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहेँ। तपाईँको पल शुभ रहोस्। नमस्कार।